So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सधैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ श्रेणीविहीन पदहरूमा पदपूर्ति सम्बन्धी सूचना। र साथीहरू, यो भिडियोमा चाहिँ म कुन कुन पदमा कति संख्यामा चाहिँ माग गरिएको छ र त्यसको लागि के कस्तो आवश्यक न्यूनतम शैक्षिक योग्यता पर्छ, फर्म कसरी भर्ने, अनलाइन फिजिकल, पैसा कति लाग्छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा भन्न गइरहेको छु। त्यही भएर तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य भिडियोको लागि चाहिँ यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौँ। यो चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको पदपूर्ति सम्बन्धी सूचना 2081 साल साउनको 23 गते मात्र प्रकाशन भएको सूचना हो। र यहाँ के भनेको छ भने यस ग्रामीण विकास लघुवित्त वित्तीय संस्थामा प्रशासन र प्राविधिक सेवातर्फ रिक्त रहेका देहायका पदहरूमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलको योग्यता पुगेका र संस्थानले खटाएको जुनसुकै कार्यालयमा गएर पनि काम गर्न इच्छुक कुनै वातकसुर नलागेका योग्य नेपाली नागरिकले चाहिँ आफूले प्राप्त गरेको नागरिकता, शैक्षिक योग्यताको सम्पूर्ण प्रमाणपत्र, ट्रान्सक्रिप्टहरू समेतको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति फोटो र तोकिएको परीक्षा दस्तुरसहित समावेशी समूह समेत खुलाई यो सूचना प्रथम पटक प्रकाशित गरेको मितिले चाहिँ तपाईहरुले 21 दिनभित्रमा कार्यालय समयभित्र रीतपूर्वक फारम भरी यस संस्थाको देहायका कार्यालयमा बुझाउन हुन यो सूचना प्रकाशित गरिएको छ भनेको छ। र दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा चाहिँ सोको भोलिपल्ट तपाईहरुले दरखास्त पेश गर्न सक्नुहुन्छ। र विदेशी विश्वविद्यालयबाट शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुभएको छ भने चाहिँ तपाईहरुले नेपालको मान्यता प्राप्त विश्वविद्यालयबाट समकक्षताको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ। साथै अन्य संस्थाका बहालवाला कर्मचारी भए र कार्यरत संस्थाको विभागीय स्वीकृत पत्रसम्म पेश गर्नुपर्नेछ। र रित नपुगी म्याद नाघी पर्न आएको दरखास्त दस्तुर उप चाहिँ कुनै कारबाही हुने छैन भनेको छ। अब तपाईहरुले चाहिँ यो के कस्तो पदहरूमा खुलेको छ त्यसको लागि चाहिँ अब पासपोर्ट साइजको फोटो, त्यसपछि तपाईको शैक्षिक योग्यताको प्रमाणपत्रहरू, त्यसपछि तोकिएको परीक्षा दस्तुर तिरेर चाहिँ यदि समावेशी खुल्ला महिला आदिवासी जनजाति र भर्नुहुन्छ भने त्यस्तो खुलेको कागजातहरू बोकेर चाहिँ तपाईहरुले फिजिकल्ली फर्म भर्नुपर्ने हुन्छ। र अब भने साथीहरू, हामीले कुन पदमा कति संख्यामा माग गरेको छ र त्यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता के कस्तो चाहिन्छ त्यो हेरौँ। विज्ञापन नम्बर 6 मा रहेको छ पद कनिष्ठ सहायक, सरी कनिष्ठ चालक। यो चाहिँ तपाईहरुले श्रेणीविहीन पद हो। यो चाहिँ प्राविधिक सेवा अन्तर्गत पर्दछ र खुल्लातर्फ चाहिँ तपाईहरुले 3 जना माग गरेको छ, महिला 1 जना, आदिवासी जनजाति 1 जना गरेर जम्मा 5 जना माग गरेको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ तपाईहरुले सवारी चालक अनुमति पत्र प्राप्त गरी 5 वर्षको कार्य अनुभव भएको र 10 कक्षा पास गरेको हुनु पर्यो तपाईहरुले। यो चाहिँ कनिष्ठ चालक भनेको चाहिँ तपाईहरुले सवारी चालकको यदि तपाईहरुसँग चाहिँ ड्राइभिङ स्किल्स छ भने चाहिँ तपाईहरुले यो भर्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ लाइसेन्स हुनु पर्यो र 5 वर्षको अनुभव प्लस कक्षा 10 पास गरेको हुनु पर्यो। यो चाहिँ 4-5 जना माग गरेको छ। त्यसै गरी विज्ञापन नम्बर 7 मा रहेको छ 2081-82 कनिष्ठ सहयोगी भनेको छ। यो चाहिँ कार्यालय सहयोगी, कार्यालयमा सहयोग गर्ने काम हुन्छ। यो पनि श्रेणीविहीन रहेको छ र यो प्रशासन सेवातर्फ हो र यहाँ चाहिँ अलिक बढी माग गरिएको छ। खुल्ला 44 जना, महिला 12 जना, आदिवासी जनजाति 10 जना, मधेसी 8 जना, दलित 3 जना, अपाङ्ग 2 जना र पछाडिको क्षेत्रबाट 1 जना गरेर चाहिँ जम्मा 80 जना माग गरिएको छ। जुन चाहिँ तपाईहरु कक्षा 12, कक्षा 10 वा सोसर उत्तीर्ण भएको हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ अब एसईई मात्र पास गर्नुभएको छ भने पनि यो कनिष्ठ सहयोगी पदमा चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसै गरी विज्ञापन सम्बन्धी अन्य जानकारी लियौँ। 1 नम्बरमा रहेको छ सेवाको किसिम चाहिँ स्थायी हो, तपाईहरुले स्थायी कर्मचारी भएर काम गर्नुपर्छ। 2 नम्बरमा रहेको छ सेवा शर्त र सुविधा भनेको चाहिँ संस्थाको नियमअनुसार तपाईहरुलाई राम्रो तलब भत्ताहरू हुन्छ। र 3 नम्बरमा रहेको छ उमेरको हद। अब कनिष्ठ चालक श्रेणीविहीन पदको लागि चाहिँ उम्मेदवारले दरखास्त दिने अन्तिम मितिमा तपाईँ 21 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। र कनिष्ठ सहयोगी श्रेणीविहीन पदको लागि चाहिँ तपाईहरुको उमेर भनेको चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। र महिला उम्मेदवारको हकमा भने उल्लेखित पदहरूमा थप 5 वर्ष हुनेछ दुवै पदको लागि। र बहालवाला कर्मचारीहरूलाई चाहिँ निवेदन दिन उल्लेखित उमेरद्वारको चाहिँ हद लाग्दैन उमेरको। त्यसै गरी 4 नम्बरमा रहेको छ परीक्षणकाल भनेको पुरुष कर्मचारीको लागि चाहिँ तपाईहरुको 1 वर्ष परीक्षणकाल रहनेछ भने महिलाहरूको लागि 6 महिना परीक्षणकाल रहनेछ। त्यसै गरी 5 नम्बरमा रहेको छ परीक्षाको किसिम भनेको चाहिँ तपाईहरुको कनिष्ठ चालकको हकमा लिखित प्रयोगात्मक र अन्तर्वार्ता तथा कनिष्ठ सहयोगीको हकमा चाहिँ तपाईहरुको लिखित र अन्तर्वार्ता हुन्छ। र दरखास्त बुझाउने स्थान भनेको चाहिँ संस्थाको प्रधान कार्यालय बुटवल, सञ्चालन तथा सुपरिवेक्षण कार्यालय विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढीमा चाहिँ तपाईँहरूले आवेदन बुझाउन सक्नुहुन्छ। र 7 नम्बरमा रहेको छ परीक्षा दस्तुर चाहिँ कनिष्ठ चालक, कनिष्ठ सहयोगी र श्रेणीबिन पदहरूको लागि चाहिँ तपाईँहरूले 500 रुपियाँ प्रत्येक थप समावेशी भनेको तपाईँहरू आदिवासी जनजाति, महिला अनि त्यसै गरी पिछाडिको क्षेत्र, अपाङ्गमा भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले रु थप 200 रुपियाँ भर्नुपर्ने हुन्छ र कुनै एक समावेशी समूहको लागि मात्र भर्नुहुन्छ भने 500 रुपियाँ लाग्नेछ। र 8 नम्बरमा रहेको छ परीक्षाको कार्यक्रम भनेको चाहिँ पछि प्रकाशन गरिन्छ यसैको वेबसाइटमा www.gblbs.com.np। यो वेबसाइट चाहिँ म भिडियोको डिस्क्रिप्सनमा नै राखिदिन्छु। र यहाँनिर द्रव्याष्ट भनेको छ तोकिए बमोजिमको दस्तुर चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड शाखा कार्यालय बुटवलमा रहेको संस्थाको खाता नम्बर यहाँ दिएको छ। यसलाई चाहिँ स्क्रिनसट अथवा भिडियो पज गरेर टिप्नुहोला अथवा सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड शाखा कार्यालय बुटवलको खाता नम्बरमा पनि तपाईँहरूले चाहिँ जम्मा गर्न सक्नुहुन्छ र त्यसको चाहिँ भौचर जम्मा गरेर सकल भौचर चाहिँ दरखास्त फारम साथ तपाईँहरूले पेश गर्नुपर्ने हुन्छ। र खुल्ला तथा समावेशी तर्फको लागि एउटै दरखास्त पेश गरे पुग्नेछ र उपरोक्त पदहरूको खुल्ला तथा समावेशी समूह एउटै मात्र परीक्षा हुनेछ। खुल्ला, आदिवासी जनजाति, दलित, महिलातिर दिँदै हुन्छ नि एउटै मात्र इक्जाम हो तपाईँहरू सबैजनाको लागि। र दरखास्त फारम र पाठ्यक्रम तथा अन्य जानकारीको लागि चाहिँ तपाईँहरूले यस संस्थाको वेबसाइट www.gblbs.com.np बाट प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ भिडियोको डिस्क्रिप्सनमा नै रहेको छ। र यहाँनिर भनेको छ समावेशी समूहको लागि छुट्याएको पदमा आवेदकले पेश गर्नुपर्ने कागजातहरू भनेको छ। यसलाई चाहिँ म समग्र रूपमा भनिदिन्छु, बुझ्नु भएन भने तपाईँहरूले भिडियो पज गरेर पढ्नुहोला। आदिवासी जनजाति, दलित, अपाङ्ग, मधेसी, पिछाडिको क्षेत्रको हकमा चाहिँ तपाईँहरूले स्थानीय निकाय प्रमुखको सिफारिसमा चाहिँ प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको कार्ड लिएर तपाईँहरूले चाहिँ दरखास्त साथ पेश गर्नुपर्ने हुन्छ। सो आजको भिडियो यति नै। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्ला। नबुझेको कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।